पुस महिनामा थियो र अहिले आएर मैले 528 रुपियाँ यो भ्याट र अन्तशुल्क बाहेक है, अन्तशुल्क र भ्याट त त्यति नै तिर्नुपर्ने हो र त्यसमा जम्मा बढेको भनेको 105 रुपियाँ हो। त्यो बढेको कारण म अब खोल्न चाहन्छु मेरै आफ्नो इन्डस्ट्रीको लागि। मैले अहिले सबै डाटा लिएर आएको छु। त्यो डाटामा चाहिँ पोहोरको पुस महिनाभन्दा अहिलेको पुस महिनामा हामीले लोड सेडिङ 36% बढेको छ। मतलब पोहोर अब हामीले अहिले 64% मात्रै बिजुली पाएका छौँ, जबकि कतिपय उद्योगहरूमा त 50% नै बिजुली छ। र मैले कन्टिन्युज मेरो पावर प्लान्ट चलाइरहेको छु, उत्पादन त्यसमा हुँदैन। त्यो पावर प्लान्टको कारणले गर्दाखेरि मेरो लागत चाहिँ प्रति बोरामा चाहिँ 34 रुपियाँ बढेको छ प्रति बोरामा। हुन त प्रति बोरा एक बोरा सिमेन्ट बनाउनलाई 6 युनिट बिजुली लाग्छ, एक बोरा सिमेन्ट बनाउनलाई ओपिसी सिमेन्ट बनाउनलाई 8 किलो कोइला लाग्छ। मान्य सदस्यहरूलाई म के भन्छु भने 8 किलो कोइलाको चाहिँ जुन बर्खाको बेलाको भाउहरूले भाउ लिनुहुन्छ र आजको भाउ लिनुहुन्छ भने बर्खाको बेलामा कोइला पनि अझै तल भएको हुन्छ र आजको दिनमा चाहिँ 3 रुपियाँ किलोको कोइला बढेको छ। आज 16,000 रुपियाँ टनको छ, त्यतिखेर 13,000 रुपियाँ टनमा पाइन्थ्यो होइन। त्यो 3 रुपियाँ किलोको लगभग बढ्नु भनेको 24 रुपियाँ किलोको चाहिँ 8 किलो कोइलामा 24 रुपियाँ सोधै हाम्रो लागत बढेको छ। विद्युतले हाम्रो 35-36 रुपियाँ बढेको छ, 24 रुपियाँ त्यो बढेको छ। अर्को चाहिँ त्यो चुनढुङ्गा ढुवानीमा पोहोर वर्षको चुनढुङ्गा ढुवानीमा र विभिन्न यो ट्रान्सपोर्टेसन कम्पनीहरूमा बाटोको स्थिति खराब भएर त्यो भएर चाहिँ सबै चुनढुङ्गा ढुवानीहरूको चाहिँ पोहोरको रेट कसैले 1000 रुपियाँमा चुनढुङ्गा ढुवानी गरिरहेको थियो प्रति टनमा भने अहिले 1300 1400 भन्दा घटीमा कोही चुनढुङ्गा ढुवानी गर्दैन। र त्यो भाउमा पनि चुनढुङ्गा ढुवानी ट्रक अपरेटरहरूले हामीलाई पोसाउन्न भनेर नयाँ ट्रक किन्दै किन्दैन, यो टाटाहरूको चाहिँ ट्रकको बिक्री नै छैन भन्छ, ट्रकहरूको भाडा छ। अरू चौथो चाहिँ मूल्य वृद्धिमा हाम्रो यो सङ्घहरूले के भनिरहेको छ भने तपाईँहरूले हामीलाई डेलिभरी प्राइस यतिमा दिनुहुन्थ्यो भन्थ्यो। पोहोर चाहिँ भैरवाबाट काठमाडौँ आएको भाडा चाहिँ 115 रुपियाँ 110 रुपियाँ थियो, अहिले 145देखि 150 रुपियाँ प्रति बोराभन्दा घटीमा त्यो ढुवानी गर्दैन। त्यो ढुवानीको भाग पनि उहाँहरूले हाम्रै टाउकोमा हाल्नुभयो। त्यो त हामीले आउटसोर्सिङ गर्ने हो, ट्रान्सपोर्टरले लिने भाडा हो, त्यो चाहिँ हामीले एक्स फ्याक्ट्रीको मात्रै कुरा गर्न सक्छौँ, यो चाहिँ काठमाडौँ डेलिभरीको हामी कुरा गर्न हामी तयार छैनौँ। र अर्को यहाँको जुन भाष्यमा चाहिँ आज पनि हिजो मैले भ्याट समेत दिएको भाउमा आज 105 रुपियाँ बढाएर जतिसुकै मागेको सम्म म चाहिँ सिमेन्ट दिन तयार छु र त्यति पनि माल बिक्री भएको छैन। र यो भाष्य चाहिँ 200 300 400 बढाइयो भनिएको छ। मेरै सिमेन्टको फ्याक्ट्रीको पनि अघिल्लो आर्थिक वर्ष यो अघिल्लो क्वार्टरमा चाहिँ 3 महिनाको लस आएकै छ, मैले त्यो पब्लिसै गरेको छु किनभने यो स्टक लिस्टेड कम्पनी भएको हुनाले। र अहिलेको यो सेकेन्ड क्वार्टरमा पनि म कुनै पनि उद्योगले मलाई लाग्दैन कि 10% प्रफिट पनि ल्याउला, यो यही भाउमा बेचेर पनि उसले चाहिँ 10% प्रफिट ल्याउन सक्छ भन्ने मलाई लाग्दैन। र हामीले 10% प्रफिट त खानै पर्यो। कानुन पुरानो लसको मैले कुरा गरेकै छैन, पुरानो क्यारी फरवर्ड लस होइन, त्यो क्वार्टर टु क्वार्टरकै कुरा गरिरहेको छु मैले। त्यसलाई पुरानो लसलाई कभर गर्नलाई तपाईँहरूले चाहिँ भाउ बढाउनु हो भन्ने पनि कुरा उठेको छ, त्यो पनि गलत हो। यति भन्दै मेरो चाहिँ यहीँ टुङ्गाउँछु, बाँकी हाम्रो साथी।